आज West Bengal Board of Secondary एजुकेसनले 30 अप्रिलको दिन एउटा नोटिफिकेसन जारी गर्यो। त्यो नोटिफिकेसनमा बीरपाडा नेपाली हाई स्कुलको अध्यक्षको रूपमा, प्रेसिडेन्टको रूपमा म कृष्ण श्रेष्ठलाई अनि Persons Interested in Education PIE भनिन्छ, त्यसमा चाहिँ दुईजना हाम्रा छनौट भएका छन्, नोमिनेट भएका छन्। एकजना हुन्छ श्री रविन राई अनि अर्को श्री विवेक सुनुवार। र आजको दिनमा आज चाहिँ पुरानो कमिटी भङ्ग भएर नयाँ कमिटी आजदेखि सुरु भयो र यसमा हामी सम्पूर्ण नयाँ कमिटीको सदस्यहरूलाई पुरानो कमिटीले हस्तान्तरण गर्यो आफ्नो चार्जहरू गरेर चाहिँ अब आजदेखि चाहिँ सुचारू रूपमा कार्यान्वयन हुनेछ।
नेपाली माध्यमको विद्यालय यो मात्रै रहेको छ र यसमा अहिले विद्यार्थी सङ्ख्या लगातार कम्ती भइरहेको छ र यसमा के कस्तो पदक्षेपहरू तपाईँहरूले लिनुहुन्छ नयाँ कमिटीले, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
म विशेष गरेर व्यक्तिगत रूपमा विभिन्न साहित्यिक अनि सामाजिक सङ्घ संस्थासँग र शिक्षा सम्बन्धी अलिकति चासो राख्ने व्यक्तित्व भएकोले गर्दाखेरि आज त्यो मेरो जो इच्छा अनुसार आज मैले जुन अध्यक्ष पद पाएँ, निश्चय नै नेपाली माध्यमको स्कुल जति पनि चाहे प्राइमेरी होस् चाहे हाई स्कुल होस् एकदमै सङ्कटकालीन स्थितिमा छ। प्राय प्राय विद्यार्थी सङ्ख्या घट्दो सङ्ख्याले गर्दाखेरि प्राय बन्दको मुखमा परिरहेको छ र यसरी नै भोलिको दिनमा यही क्रम चलिरह्यो भनेदेखि प्राय प्राइमेरी स्कुल बन्द हुनुको अर्थ नै भोलिको दिनमा फेरि हाई स्कुल पनि बन्द हुने सम्भावना छ। र म एक नेपाली भाषी गोर्खाको हैसियतमा यो स्कुललाई, बीरपाडा नेपाली हाई स्कुललाई विशेष गरेर मध्य डुवर्सको एउटा धरोहर, डुवर्सवासीको एउटा धरोहर, एउटा अस्तित्व, एउटा चिनारीको रूपमा यसलाई म मान्छु र यसको उन्नतिको निम्ति, यसको विकासको निम्ति अथवा यसलाई समाजसँग जोड्ने मेरो जो एउटा इच्छा छ, किनभने स्कुल नै समाजको एउटा दर्पण जत्तिकै हो र यसलाई समाजको विभिन्न सङ्घ संस्था अथवा साहित्यिक, सांस्कृतिक विभिन्न सङ्घ संस्था, भूतपूर्व विद्यार्थीहरू साथै यहाँका शिक्षाविदहरूलाई पनि स्कुलसँग जोडेर स्कुललाई अघि बढाउने अनि यहाँ जुन प्रकारले अहिले विद्यार्थीहरूको सङ्ख्या घट्दैछ यो क्रमलाई बन्द गर्ने प्रयास हामी अवश्य नै भविष्यमा गर्नेछौँ।
Dooars Darshan, the social information.